सबैजनालाई स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ सिकिङ गड नेपाल र म हुँ थोमस बोगटी। सिकिङ गड नेपाल यस्तो एउटा च्यानल हो जहाँ तपाईँ क्रिस्चियनिटीको विषयमा पहिलो स्थानमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ र विभिन्न क्षेत्रहरूमा तपाईँले क्रिस्चियनिटीसँग आबद्ध भएका कुराहरूलाई तपाईँले थाहा पाउन सक्नुहुन्छ र जानकारी प्राप्त गर्न सक्नुहुन्छ र सुझाव र सल्लाह प्राप्त गर्न सक्नुहुन्छ। आज म तपाईँसँग कुरा गर्न गइरहेको छु कि परमेश्वर हुनुहुन्छ भनेर मानिसहरूलाई तपाईँले कसरी प्रमाणित गर्न सक्नुहुन्छ अथवा कसरी देखाउन सक्नुहुन्छ अथवा स्पष्ट पार्न सक्नुहुन्छ। हामी कतिचोटि खालि सुसमाचार मात्र सुनाउँदछौँ अनि त्यसले गर्दाखेरि मानिसहरू तपाईँलाई विश्वास गर्न राजी हुँदैन, किनकि मानिसहरूलाई प्रमाण चाहिएको छ। मानिसहरू प्रमाण देख्न चाहन्छौँ किनकि तिनीहरू देख्न चाहन्छन् अनि सुनेको कुरा मात्र उनीहरू विश्वास गर्न चाहँदैनन्। अनि परमेश्वरले हामीलाई त्यस्ता विभिन्न प्रमाणहरू देखाउनु भएको छ जसद्वारा हामी अविश्वासीहरूलाई भन्न सक्दछौँ कि परमेश्वर हुनुहुन्छ र परमेश्वरको अस्तित्व छ। यी कुराहरूलाई तपाईँले राम्रोसँग थाहा पाउन सक्नुभयो भने कुनै पनि अविश्वासीलाई तपाईँले परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई सिकाउनमा अलिक सहयोग गर्नेछ र मद्दत गर्नेछ। उनीहरूलाई बुझ्न तपाईँले सहायता गर्न सक्नुहुन्छ। नम्बर 1, तपाईँले भन्न सक्नुहुन्छ कि हामीसँग चेतना छ, हामीसँग हृदय छ। हाम्रो हृदयभित्र हाम्रो चेतनाले के देखाउँछ भने ईश्वर हुनुहुन्छ भन्ने कुरा देखाउँदछ। ईश्वरको खोजी गरेको हाम्रो हृदयले देखाउँदछ। हाम्रो भित्र चेतनामा हामीलाई थाहा हुन्छ कि केही एउटा यस्तो शक्ति छ, केही एउटा यस्तो ईश्वर हुनुहुन्छ जसले हामीलाई सहायता मद्दत गर्न सक्नुहुन्छ, जसले हामीलाई मुक्त दिनु गर्न सक्नुहुन्छ, जसले हामीलाई दुःख कष्टबाट निकाल्न सक्नुहुन्छ। त्यस्तो किसिमको आभास हाम्रो भित्र हृदयमा हुन्छ, हाम्रो भित्र विवेकमा हुन्छ। किनकि तपाईँले हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ कि पावलले लेखेका छन् कि रोमी 2:15 यस्तो भनेका छन् कि उनले कि अन्य जातिहरूले स्वभावैले व्यवस्था उनीहरूको हृदयमा लेखेको देखाउँदछन् र उनीहरू आफ्नो निम्ति आफै व्यवस्था बन्दछन्। अनि कतिजना त्यस्ता मानिसहरू छन् जसको व्यवस्था छैन, तर उनीहरूको व्यवस्था उनीहरूको हृदयमा लेखिएको उनीहरूले देखाउँदछन्, उनीहरूको विवेकले उनीहरूलाई दोस्याउँदछन्, उनीहरूको विचारले उनीहरूलाई समर्थन गर्दछन् अनि उनको हृदयले उनीहरूलाई समर्थन गर्दछन्। अथवा विचार, हृदय र यी विभिन्न चेतनाका कुराहरू पावलले रोमी 2:14-15 स्पष्ट पारेका छन्। त्यसै कारणले गर्दाखेरि तपाईँ र मैले बुझ्नुपर्ने कुरा के हो भने हाम्रो भित्र हृदयमा रहेको विवेक, हृदय र हाम्रो चेतनाले पनि परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीलाई बुझ्नलाई सहायता मद्दत गर्न सक्दछ। र अर्को एउटा हो कि परमेश्वरको वचन र प्रकृति। परमेश्वरको वचन र उहाँले सृष्टि गर्नुभएको प्रकृतिले पनि परमेश्वर हुनुहुन्छ भन्ने कुरा देखाउँदछ। किनकि हामीलाई दिएको छ धर्मशास्त्र, पवित्र बाइबल। पवित्र बाइबलले स्पष्ट साथ भन्दछ कि परमेश्वर हुनुहुन्छ। उत्पत्तिको पुस्तकमा लेखिएको छ कि आदिमा परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो अनि परमेश्वरको आत्मा पानीमाथि हिँड्दै हुनुहुन्थ्यो। अनि हामीसँग भएको यो जीवित, हामीसँग भएको यो लिखित प्रमाण हो। यो कुरालाई तपाईँले मानिसहरूलाई भन्नु पर्दछ, सिकाउनु पर्दछ। अनि उहाँले बनाउनु भएको प्रकृति पनि हो। बाइबलमा पावलले रोमी 1:19 र 20 भनिएका छन् कि उहाँलाई तिनीहरूले जान्न सक्ने कुरा प्रष्ट छ, किनकि उहाँले तिनीहरूलाई देखाइसक्नु भइसकेको छ। किनकि परमेश्वरको स्वभाव, अद्वितीय गुण, अनन्तको शक्ति, ईश्वरीय गुणहरू उहाँले बनाएको कुराहरूमा प्रष्ट रूपले देख्न सकिन्छ। त्यसै कारणले गर्दाखेरि हाम्रो प्रकृति, हामीले देख्न सक्ने वातावरणमा परमेश्वरको महिमा झल्किएको हामी देख्न सक्दछौँ। तपाईँले हेर्नुभयो भने भजन सङ्ग्रहमा दाउदले भनेका छन् कि सूर्यले दिनका दिन वार्तालाप गर्दछ, तारामण्डलहरूले उहाँको हातको सिपको प्रदर्शन गर्दछ। यी सबै कुरा भनेको परमेश्वरको ज्ञान, परमेश्वरको महिमा, परमेश्वरको सिप प्रकट गर्दछ। अनि यी बाहेक आज विभिन्न बाइबल विद्वानहरूले विभिन्न तर्कहरू निकालेर भन्न खोजिरहेका छन् कि परमेश्वर हुनुहुन्छ। कतिजनाले विज्ञानवाद प्रयोग गरेका छन्। उनीहरूले भनेका छन् कि स्वर्ग र पृथ्वी सृष्टि गरेको छ अनि जो स्वर्ग छ त्यो एकदमै महान छ, त्यो एकदमै बुझ्नलाई गहन छ, त्यो बुझ्नलाई एकदम कठिन छ। त्यसै कारणले गर्दाखेरि त्यो स्वर्ग बनाउने अर्को हात हुन सक्दछ, एउटा ईश्वरको हात, एउटा सर्वशक्तिमानको हात जसले पृथ्वीमाथि नियन्त्रण गर्न सक्दछ। त्यसै गरी अर्को एउटा धारणा अथवा एउटा तर्क प्रस्तुत गरेका छन् जस अनुसार यस्तो भनेको छ कि हरेकसँग एउटा न एउटा उद्देश्य हुन्छ, त्यो चाहिँ उद्देश्यवाद हो। उद्देश्यवादको तर्कले भन्दछ कि कुनै पनि कुराको बिना कारण अस्तित्वमा आउँदै आउँदैन, त्यसको एउटा उद्देश्य हुन्छ। उदाहरणको लागि सूर्यको उद्देश्य भनेको प्रकाश दिनु हो, पृथ्वीको विभिन्न जातिहरूलाई, विभिन्न बिरुवाहरूलाई पोषण दिनु हो। र तपाईँले देख्न सक्नुहुन्छ कि तपाईँको वरिपरि रहेको प्रकृतिको पनि आफ्नो उद्देश्य, आफ्नो लक्ष्य, आफ्नो योजना छ परमेश्वरले राखिदिनु भएको। र यी तर्क अनुसार यस्तो भनिएको छ कि यदि यो कुनै उद्देश्य नभइदिएको भए यो कहिले पनि हुन आउने थिएन र बनाउने, त्यसलाई सृष्टि गर्ने कोही न कोही छ र त्यो परमेश्वर हुनुहुन्छ भन्ने कुरा बाइबल विद्वान र तर्कवादहरू प्रस्तुत गरेका छन्। त्यसै गरी तपाईँले पाउन सक्नुहुन्छ कि विभिन्न बाइबल विद्वानहरूले भनेका छन् कि आज हरेक कुरामा ढाँचा छ, एउटा सिस्टम छ, एउटा प्रणाली छ। त्यो प्रणाली, त्यो सिस्टम कसले बनाएको त भन्ने कुराको प्रश्न आउँछ। त्यो बनाउने हुने चाहिँ परमेश्वर र ईश्वर नै हुनुहुन्छ भन्ने कुराको तर्क पनि बाइबल विद्वानहरूले राखेका छन्। त्यस्तै गरिकन हामीभित्र रहेको एउटा नैतिकताको सिद्धान्त पनि एउटा तर्क हो जुन चाहिँ परमेश्वरले हामीमाथि राखिदिनु भएको छ। किनकि हामी खराब र असल कुराहरू छुट्याउन सक्दछौँ। हामीलाई कसरी थाहा भयो कि यो खराब हो, यो असल हो, अनि यो ईश्वरीय हो, यो ईश्वरीय होइन भन्ने कुरा कसरी थाहा भयो भन्ने कुराको चेतना पनि हामीमा हुनुपर्छ र त्यो चेतना कसले हालिदिनु भएको हो, त्यो चेतना चाहिँ ईश्वरले हालिदिनु भएको हो भन्ने तर्क पनि हामीलाई प्रदान गरिएको छ। यदि यो कुनै पनि प्रमाणले काम गरेको छैन भने अझै एउटा प्रभावकारी प्रमाण छ जुन तपाईँले अविश्वासीलाई बताउन सक्नुहुन्छ र उनीहरूलाई कन्भिन्स गर्न सक्नुहुन्छ। त्यो हो शक्तिका कार्यहरू, अचम्म उद्योगका कार्यहरू, चङ्गाइका कार्यहरू। आज पृथ्वीभरि विभिन्न परमेश्वरले चङ्गाइका कार्यहरू गरिरहनु भएको छ, चङ्गाई सेवकाईको मार्फत, विभिन्न पास्टर प्रचारकहरूको मार्फत, विभिन्न विश्वासीहरूको मार्फत। अनि चाहे त्यो नास्तिक होस्, चाहे त्यो अविश्वासी होस्, चाहे त्यो अर्को धर्ममै लागेको मानिस नै किन नहोस्, जब उसले अचम्म उद्योगको कामहरू गरेको देख्छ तब उसले त्यसलाई इन्कार गर्न सक्दैन कि परमेश्वर अथवा ईश्वर हुन्छन् भनेर। किनभने तपाईँले स्पष्ट साथ देख्न सक्नुहुन्छ कि येशू प्रभुले भन्नुभयो यूहन्ना 14:11-12 यदि तिमीहरूले मैले भनेको कुरामा विश्वास गर्दैन भने यी कामहरूका खातिर मलाई विश्वास गर। अनि उहाँले भन्नुभयो उहाँका चेलाहरूले उहाँले गरेका भन्दा पनि ठुला ठुला कार्यहरू गर्नेछन्। अनि उहाँले भन्नुभयो मर्कुस 16:17-18 कि मलाई पछ्याउनेहरूसँग यी चिन्हहरू हुनेछन्, तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले अन्य भाषाहरू बोल्नेछन्, तिनीहरू सर्पहरू समात्नेछन्, कुनै विषालु पदार्थ खाए तापनि तिनीहरूलाई हानि गर्ने छैन, तिनीहरूले रोगहरू निको पार्नेछन्, हातहरू हालेर रोगी बिमारीमाथि आफ्नो हात राख्नेछन् र तिनीहरू निको हुनेछन् भनेर मर्कुस 16:17-18 भन्दछ। हामीले यहाँबाट स्पष्ट देख्यौँ कि परमेश्वरको काम, हामीले परमेश्वरको काम पनि देख्न सक्दछौँ। आज डाक्टरले निको पार्न नसक्ने रोगहरू, आज धामी झाँक्रीले निकाल्न नसक्ने भूतहरू, आज विभिन्न बिच्छी सर्पहरूले टोकेका विषहरूलाई आज परमेश्वरले हटाउन सक्नुहुन्छ, परमेश्वरले तपाईँलाई निको पार्न सक्नुहुन्छ। यस्तो प्रमाणहरू देखेर आज मानिसहरू परमेश्वरमा आएका छन्। आज मानिसहरू परमेश्वरको पछि लागेका छन्। येशू ख्रीष्टको दिनमा पनि विभिन्न फरिसी, सदुकी र अरू मानिसहरूले यस्तै प्रमाणहरू खोज्थे, यस्तै चिन्हहरू खोज्थे। अनि येशू प्रभुले यस्ता चिन्हहरू गरेका कारणले गर्दाखेरि धेरै मानिसले विश्वास गर्न पुगे उहाँमा र उहाँको पितामा अथवा परमेश्वरमा। आज यदि हामीले एउटा शक्तिशाली क्रिस्चियन जीवन जिउन सक्यौँ र परमेश्वरको नाममा हामीले अचम्मका कामहरू गर्न सक्यौँ र मानिसको हृदयलाई परिवर्तन गर्न सक्यौँ भने उनीहरूले बुझ्नु पर्दछ, उनीहरूले जान्नेछन् कि हामीसँग परमेश्वर हुनुहुन्छ अनि परमेश्वर साँच्चैकै हुनेछ भनेर। हस्त धन्यवाद। आज मैले तपाईँसँग केही त्यस्ता बुँदाहरू प्रस्तुत गर्न सकेँ जसलाई तपाईँले भन्न सक्नुहुन्छ अथवा प्रमाण गर्न सक्नुहुन्छ कि परमेश्वर हुनुहुन्छ, उहाँको अस्तित्व छ, हामी आफै बनेका होइनौँ, हामीलाई बनाउने कोही हुनुहुन्छ, एउटा सृष्टिकर्ता हुनुहुन्छ जो चाहिँ परमेश्वर हुनुहुन्छ। यदि यो जानकारी तपाईँको लागि फलदायी थियो भने अझै तपाईँ जान्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, बेल आइकनलाई तपाईँले दबाउनुहोस् ताकि तपाईँले नोटिफिकेसन पाउन सक्नुभएको होस्। आउँदो दिनहरूमा म अझै एकदमै महत्त्वपूर्ण गहन कुराहरू तपाईँको अगाडि राख्नेछु जसले तपाईँलाई आत्मिक जीवनमा, भौतिक जीवनमा, शारीरिक जीवनमा र प्राणको जीवनमा अगाडि बढ्न सहायता मद्दत गर्न सक्नेछ। धन्यवाद छ।